स्नेहमयी, वात्सल्यमयी, ममतामयी माताहरू, कर्मनिष्ठवान, धैर्यवान, गुणवान, ज्ञानवान र वैराग्यवान पिताजीहरू, त्यसैगरी वर्ण भएर रहनुहुने समस्त गुरुजनहरू अनि यो विशाल ज्ञान महायज्ञलाई आयोजना गर्नुभयो श्री राधे, कृपया एकछिन धैर्य धारण गरेर हल्ला कम भएर थोरै हल्ला थोरै गरौँ, एकछिनमा बढी गर्नुपर्छ। अहिले कृपया शान्त भइदिनुहोला। मैले हजुरहरूसँग नम्र निवेदन गर्न चाहे, कृपया हजुरहरू शान्त भइदिनु भयो भने हजुरहरूले सुन्नुहुन्छ। हेर्नुहोस्, राम्रोसँगले हल्ला गर्नुभयो भनेदेखि फेरि सुन्नमा हजुरहरूका कानमा अलिकति कठिनाइ होला भन्दै समस्त गर्गगोत्रीय आफ्ना दिवंगत पितृहरू, ममतामयी माता हुनुहुन्थ्यो, आज हुनुहुन्न, हिजो हुनुहुन्थ्यो वेदमाया माता, आज छोडेर जानुभयो हामी सबैलाई। ती माताको दिव्य गोलोक धामको कामना अनि समस्त दिवंगत पितृहरूको गोलोकवासको कामना र स्वयं आफ्नो आत्मकल्याणका हेतुले यो विशाल महायज्ञको आयोजना गरिदिनु भयो। समस्त कर्ता परिवारहरू, बुबा कृष्ण प्रसाद बाँस्तोला, उहाँका छोरा बुहारीहरू दामोदर बाँस्तोला, जानुका बाँस्तोला अनि सीताराम, अनि कता कता छ नाम के के छ, विष्णु बाँस्तोला, सुजन बाँस्तोला, तुलसीराम बाँस्तोला, जामुना बाँस्तोला, उहाँहरू छोरा बुहारी हुनुहुन्छ। अब यहाँ नाम मैले वाचन गरेँ, अब यहाँ हजुरहरूको नाम छुटेछ भनेदेखि पनि जो जति हुनुहुन्छ कृपया मेरो चाहिँ नाम आएन भनेर पिर नमान्नुहोला। समस्त कर्ता परिवारहरूलाई हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहे। राधे राधे। हजुरहरूका माझमा रहेर नित्य निरन्तर रूपमा संस्कृतका मूल पाठहरू श्रवण गराउनुहुने श्रद्धेय द्वय गुरुदेव, भजनका माध्यमद्वारा आह्लादित तुल्याउनुहुने समस्त सज्जन सङ्गीतकर्मी मित्रहरू र यो सानो आवाजलाई हजुरका कर्णपुटमा पुर्याउनका निमित्त सहयोग गर्नुहुने समस्त ध्वनि यन्त्र परिवारका साथीहरू लगायत ग्रामवासी, नगरवासी, विशिष्ट व्यक्तित्वहरू, शिक्षक शिक्षिका, कृषि व्यवसाय कर्मीहरू, पत्रकार मित्रहरू, मैले सम्मान गर्नुपर्ने विशिष्ट जनहरू र मैले माया गर्नुपर्ने सासाना भाइ बहिनीहरू, यहाँहरू सबैलाई राधे राधे। सबैजनाले प्रेमले भनिदिनु न, राधे राधे, राधे राधे, जय श्री राधे। त्यो घरका चर्चा अहिले भरे गरौँला, अहिले एकछिन भगवानका गुणानुवादमा रमा, त्यो आफ्ना पति आफ्ना छोराछोरीका कुरा नगरौँ यहाँनिर। हेर्नुहोस्, ती सबै छोडेर जाने भने हजुरको दुःख हजुरसँगै रहन्छ, हजुरको व्यथा हजुरसँगै रहन्छ। उदाहरण दिउँ, प्रस्ट्याइदिउँ। हजुरलाई यदि मलाई मेरा पतिले साह्रै माया गर्छन् भन्ने जस्तो लाग्छ भनेदेखि विचार गर्नुहोस्, गर्दैन। यो सम्पूर्ण स्वार्थ दुनियाँ हो, यो स्वार्थी दुनियाँ हो। प्यार गर्नेवाला, माया गर्ने भनेको परमपति ईश्वर भगवान हुनुहुन्छ। बाँकी बाती हिजोसम्म थिएनन्, आज भए, भोलि फेरि छोडेर जाने हुन्। त्यस कारणले उनै भगवानको चर्चामा एकछिन आनन्द लिउँ। एकजना शिष्य थिए, हेर्नुहोस्, अब हजुरलाई म उदाहरण पनि दिन्छु, विश्वास लाग्दैन झट्ट भन्दाखेरि। एकजना शिष्य थिए, गुरुकुलमा रहे, विद्या आर्जन गरे। अब बाबा आमालाई के भयो, मेरो छोरालाई लगेर बैरागी बाबा बनाइदिने भए सन्त महात्माले। बाबा आमा जानुभयो, मेरो छोरालाई हजुरले फिर्ता दिनुहोस्, म घर लिएर जान्छु। घर लिएर आउनुभयो। दिनहरू बित्दै गयो, बित्दै गयो। राजा, ए पछाडि बस्ने भाइ, ए पौडेल भाइ, हल्ला नगर ल एकछिन है, शान्त एकछिन, एकछिन भए पनि शान्त बस, म तिमीलाई नै काम लाग्ने कुराहरू भन्दैछु। अनि भरे फेरि हल्ला गर्दै जाउँला, 9 बजे पछाडि फेरि हल्ला गर्नुपर्छ। अनि ती शिष्यलाई जब घरमा लिएर आए माता पिताले, हुर्किँदै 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 जाँदाखेरि के भयो, दिनहरू बढ्दै जाँदा पिता माताले भन्नुहुन्छ, बाबु विवाह गर, हो कि होइन? बाबा आमाको कर्तव्य भनेको छोराको विवाह गरिदिनुपर्छ, छोरीको विवाह गरिदिनुपर्छ। आफू त भवाटी वनमा पसे पसे फसिसकेँ बाबु, तैँले पनि गर्नुपर्छ भनेर सम्झाउनुहुन्छ। फेरि मैले भन्न खोजेको विवाह नगर्नु भन्न खोजेको होइन, तर मैले पनि त्यही कार्य गरेँ, त्यही कर्म गरेँ, तैँले पनि गर्नुपर्छ भनेर सिकाउनुहुन्छ माता पिताले। आज त्यो छोरोको विवाह गरिदिनु भयो। अनि दिनहरू बित्दै जाँदाखेरि अब उसले विचार गरेछ, म गुरुकुल रहँदाखेरिका गुरुलाई लगेर मेरी श्रीमती, मेरी पत्नी, धर्मपत्नी लगेर चिनाउनु पर्यो, ढोकभेट गरेर आउनु पर्यो भनेर लिएर गए। गुरुजीका समीपमा पुगे ती शिष्य अनि गुरुजीलाई भन्न लागे, गुरुजी प्रणाम, मैले विवाह गरेँ भनेर भन्छन् अरे। हेर्नुहोस्,